परमेश्वरले भन्नुभएको वचनलाई जब हामी विश्वास गरेर त्यो वचनलाई पक्रन्छौँ, त्यो वचनले हाम्रो जीवनमा काम गर्छ। वचनले भनेअनुसार परमेश्वर त्यो कुरामा निश्चिन्त हुनुहुन्छ, ढुक्कसँग। उहाँले ओहो तिमीलाई चाहेको कुराहरूको खोजी गर, ए ल नभए के हुन्छ म जान्दिनँ, है तिमी भोको हुन सक्छौ, नाङ्गो हुन सक्छौ, होइन, परमेश्वर हो। यहाँनिर तपाईँले मत्ती 6:33 भन्दा माथितिर तपाईँले पढ्नुभयो भने परमेश्वर जान्नुहुन्छ हामीलाई के कुराको खाँचो छ भनेर। परमेश्वर जान्नुहुन्छ हामी तपाईँलाई त्यो कुराको खाँचो छ, त्यो है कतिवटा आधारभूत कुराहरू तपाईँलाई चाहिन्छ। तर परमेश्वर यति कन्फिडेन्ट हुनुहुन्छ आफ्नो वचनमा, त्यसको लागि चिन्तै नगर, त्यसको लागि फिक्री नगर, वचनको फिक्री गर, वचनलाई पक्र। यो चाहिँ खासमा परमेश्वर हामीलाई भर्न चाहनुहुन्छ, तर उहाँले के भन्दै हुनुहुन्छ भने पहिला तिमी मेरो वचनले भरियो। यदि तिमी मेरो वचनले भरियौ भने म तिमीलाई अरू कुराले भर्न सक्छु, तर तिमी मेरो वचनले खाली भयो भने म जान्दिनँ, तिमी सबै कुराले खाली हुन पनि सक्छौ। आज धेरै विश्वासीको जीवन है खाली खाली भइराखेको छ। त्यसको एउटा कारण चाहिँ ऊ परमेश्वरको वचनले नभरिएको कारणले गर्दाखेरि हो। आज बिहानी तपाईँको लागि परमेश्वरको वचन यो छ, तर पहिले सबै कुराभन्दा अगाडि, सबै कुराभन्दा महत्त्वपूर्ण स्थानमा परमेश्वरलाई, उहाँको वचनलाई, उहाँको तरिकालाई, उहाँको इच्छालाई खोज्नुहोस्, राख्नुहोस्। अनि परमेश्वरको वचन यो छ, यी सबै थोक तपाईँले खोजिराख्नु भएको सबै थोक, इभन स्वस्थता पनि, समृद्धि पनि, तपाईँको कतिवटा खाँचोहरू, कतिवटा सपनाहरू बाइबलले यसरी भन्छ, पुरा हुनेछ, यी सबै कुराहरू थपिनेछ। हालेलुया, हालेलुया।